म जस्तो गरिबले बोलेर केही हुँदो, कसले सुन्छ मैले बोलेको? आमामामामामामा, मलाई एकदम कस्तो रुन आयो भनेदेखि हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको चाहिँ तेरो मेरो बात छ क्या। यहाँ राम्रो गर्दा गर्दै पनि नराम्रो, नराम्रो गर्दा गर्दै राम्रो, त्यो सबै देखेँ क्या मैले। म दङ्ग परेँ आज। सुन्नु पर्ने सुन्दैन नि बाबा, सबैले त सुन्छ, त सुन्नु पर्ने सुन्नु पर्यो नि त। खर्च दिनुभएको थियो डाक्टर साहबले मलाई उपचारको लागि। कुरा एकदम मलाई रुन आयो क्या। त्यो सुन्नु पर्ने ज्यान सुनिँदैन त, सबैले सुन्छन्, त्यो कुरा हो। जस्तो यहाँ हामी कहाँ सङ्घीयता आएपछि सबै समाधान हुन्छ भनियो नि त। अब सङ्घीयता आयो, समाधान भयो त। हाम्रो बजेटको 60% तलब भत्तामा जान्छ, हाम्रो टोटल बजेटको 60%। र एउटा स्तरीय सडक 100 वर्षमा पनि बन्दैन। सिंहदरबार जस्तो बिल्डिङ अर्को सरकारी तौरबाट फेरि बन्दैन हाम्रो देशमा। म स्तब्ध भएँ। नडराउँ त भन्छु नि डाक्टर साहब, साह्रै डर लाग्छ, के गर्ने? सिङ्गो सहरलाई नै कसरी स्वस्थ बनाउन सकिन्छ, स्वच्छ बनाउन सकिन्छ? तर किन रुनु भएको, किन रुनु भएको भन्छन्। मैले भने अब के भन्ने यिनीहरूलाई? अनि मैले भने ए बाबा, त्यहाँ एउटा पिप आइरहेछ, एउटाको रगत बगिराखेको छ, अर्को उपचार गराउने खर्च पाइन भनेर छाती पिटिराखेको छ, एउटा लास परिरहेछ अगाडि, अनि त्यहाँ गएर मैले हाँस्नुपर्ने? त्यो त रुने त ठाउँ हो त्यो। त्यसकारण म रोएको, बुझिस् भने मैले। काठमाडौँ यस्तो अप्ठ्यारो छ फेरि, अब यसलाई कसरी उकास्ने? दुर्भाग्य के भयो भनेदेखि अहिलेको लगानीको क्षेत्र भनेको फेरि यही मेडिकल भइदियो। हस्पिटलहरू आफै हस्पिटल जस्तो लाग्दैन क्या आजभोलि। टिचिङ हस्पिटल सम्झिन्छौँ, प्रसुति गृह सम्झिन्छौँ, ओम हस्पिटल सम्झिन्छौँ, हेर्नु त त्यहाँको हालत कस्तो छ। भगवानको कृपा र विज्ञानको तरक्कीले गर्दाखेरि तपाईँ पक्कै बाँच्नुहुन्छ भनेर लेख्नु भएछ। वास्तवमा विजय ढकालको यो विजयी आत्मकथा पुस्तक चाहिँ मलाई झन्डै 10 दिन पहिला प्राप्त भएको थियो। उहाँको बारेमा मलाई कुनै आइडिया थिएन, जानकारी थिएन, हाम्रो पूर्व परिचय पनि होइन। त्यसको अतिरिक्त मुख्य अतिथिको समेत जिम्मेवारी उहाँले आज मलाई दिएर एक खालको सम्मान पनि व्यक्त गरिदिनु भएकोमा उहाँप्रति प्रथम त म आभार प्रकट गर्न चाहन्छु। किनभने हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको चाहिँ तेरो मेरो बात छ क्या। यहाँ पत्रिकामा लेख छाप्नु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, मञ्चमा आउनु पर्यो भने पनि तेरो मेरो हुनु पर्यो, डाक्टरले समयमा उपचार पाउनु पर्यो भने पनि मेरो डाक्टर साहब नै हुनु पर्यो। यस्तो खालको छ क्या हाम्रो देशमा। क्यान्सरभन्दा पनि ठुलो समस्या मैले देख्दा हाम्रो देशमा त्यो हो। डाक्टर साहब, if you don't mind, उपचार गराउनु पनि डाक्टर चिरपरिचित हुनु पर्यो, आफ्नो पार्टीको हुनु पर्यो, आफ्नो जातिको हुनु पर्यो भने त मरेको दिन भएन। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो। हामी अब कति चिजसँग लड्ने, क्यान्सरसँग लड्ने, घरमा लड्ने, लोग्नेसँग लड्ने, स्वास्नीसँग लड्ने, छोरासँग लड्ने, छोरीसँग लड्ने, कोसँग लड्ने भने त्यो लडाइँको कथा नभएको को छ यहाँ लड्नु त? हरेकसँग त्यो कथा छ। अघि बबिताले भने जस्तो सबैसँग आफआफ्नो कथा छ, आफआफ्नो व्यथा छ। त्यसपछि म कुन निष्कर्षमा आएँ भने मान्छेभित्र एक खालको जो केमिस्ट्री हुन्छ त्यो डाक्टरहरूले मात्रै बुझ्न सक्छन्, हामीले भन्दा पनि। मैले त एउटा कन्क्लुजन मात्रै निकालेँ, जीवनलाई हेरेँ, जीवनलाई भोगेँ, राम्रो गर्दा गर्दै पनि नराम्रो, नराम्रो गर्दा गर्दै राम्रो, त्यो सबै देखेँ क्या मैले। त्यसपछि म कुन कन्क्लुजनमा आएँ भने मान्छेभित्र एउटा यस्तो केमिस्ट्री छ जसले गर्दा डराउने कि नडराउने, हौसिने कि नहौसिने, झगडा गर्ने कि नगर्ने, जम्मै डिसिजन त्यसले गर्छ। नडराउँ त भन्छु नि डाक्टर साहब, साह्रै डर लाग्छ, के गर्ने? डराउँ भन्छ भन्नु त, तर डर लाग्छ। त्यहाँभित्र त्यस्तो केमिस्ट्री छ। एउटा त डाक्टर साहबले नै अघि भन्नुभयो, डाक्टर अञ्जनी होइन त, डाक्टर अञ्जनीको कुरा भन्नुभयो। त्यो कुरा मैले पनि उहाँलाई कतिचोटि जचाएको थिएँ, त्यो सुन्दा म पनि छक्क परेको थिएँ। त्योभन्दा पनि डरलाग्दो घटना चाहिँ डाक्टर उपेन्द्र देवकोटाले घटाइदिनु भयो। डाक्टर उपेन्द्र देवकोटा त मलाई टाइगर जस्तो लाग्थ्यो यो देशमा। त्यस्तो डाक्टर पनि मर्छ भन्ने त मैले कहिले पनि सोचेको थिएन, तर मर्नुभयो। भनेपछि क्यान्सरले मान्छे त मार्दो रहेछ, तर बीपी कोइरालालाई 35 वर्षको उमेरमा क्यान्सर थियो, उहाँ 69 इयर्ससम्म बाँच्नुभयो, लड्नु पनि भयो, राजनीतिसँग लड्नुभयो, दरबारसँग लड्नुभयो, भारतसँग लड्नुभयो, कोसँग लड्नु भएन उहाँले, तर लामो आयु उहाँ बाँच्नुभयो। क्यान्सर थियो तर लामो आयु बाँच्नुभयो। त्यसपछि अर्को एकजना मित्रको नाम चाहिँ मलाई लिइरहन मनपर्छ, जसले भर्खरै अमेरिकाबाट आत्महत्या गर्नुभएको छ। उहाँ चाहिँ ब्लड डोनर हुनु, संसारभरि ब्लड ब्लडको डोनेसनको कार्यक्रम लिएर हिँड्नुहुन्थ्यो संसारभरि, एसिया टु अफ्रिका एभ्रिवेयर। सानो एउटा घरमा उहाँको झगडा पऱ्यो, त्यो पनि सालासँग, थाम्न सक्नु भएन, उहाँले आत्महत्या गर्नुभयो। म स्तब्ध भएँ। त्यो मान्छे, उहाँले पनि आफ्नो किताबमा एउटा मलाई मन्तव्य लेखाउनु भएको थियो। मैले यहाँ सोधपुछ गरेँ, त्यो मान्छे उहाँ नै त हो भनेर। किन हजारौँ मान्छेलाई बचाउँछु भनेर हिँड्ने मान्छेले आखिरमा आत्महत्या गर्यो होला भन्ने कुरा पत्याउन मलाई एकदमै गाह्रो थियो, तर त्यही सत्य थियो। त्यसपछि क्यान्सर सर्भाइभर त म आफै पनि हुँ, मलाई पनि क्यान्सर भयो। त्यसपछि म पनि उपचारको लागि बाहिर नै गएँ। डाक्टर साहब बाहिरै हुनुहुन्थ्यो कि त्यति बेला? म त दिल्लीमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हजुर, 10 वर्ष अगाडि हो यो। त्यहाँ यहीँ हुनुहुन्थ्यो। एकजना डाक्टर त यो हाम्रो यो तलको डाक्टर,
Since mobile data is turned off, you'll have to connect to a Wi-Fi network first.
यो हाम्रो हात्ती वनतिर भएको हस्पिटल कुन छ नि, कुन थियो त्यो? त्यही हो नि त, हो त्यहाँको डाक्टर हुनुहुन्थ्यो उहाँ एकजना, उहाँ नै जस्तो लाग्छ मलाई चाहिँ, ठ्याक्कै उहाँ जस्तो लाग्छ कि मलाई। दिल्लीमा इन्टर्नसिपमा हुनुहुन्थ्यो उहाँ, होइन? तपाईँको नेपालको डाक्टर यहाँ आएको भन्थे त्यहाँ मान्छेहरू। अनि म चाहिँ यहाँबाट बिएनबीको थ्रु गएको। अब बिएनबी बनाइदिएको फेरि डाक्टर दीक्षितले, मेरो डाक्टर चाहिँ उहाँ फेरि यहाँको लोकल डाक्टर मेरो। त्यहाँबाट उहाँले डाक्टर बराल भन्ने हुनुहुन्थ्यो बिएनबीमा, उहाँको डाक्टर देवान भन्ने हुँदो रहेछ फेरि उहाँ, त्यस्तो रहेछ। अनि यसरी सबै मिलाएर म त्यहाँ पुगेँ। मेरो अपरेसन त्यहाँ भएको थियो यसको। त्यसकारण क्यान्सर हुँदैमा मरिन्छ भन्ने कुरा अघि डाक्टर साहबहरूले भन्नुभएको सत्य हो, बाँचिन्छ पनि। तर मैले बुझेको चाहिँ क्यान्सरले तिनवटा काम गर्छ लाइफमा। एउटा के गर्छ भने सम्पत्ति सिद्ध्याइदिन्छ, त्यसपछि परिवार सिद्ध्याइदिन्छ, लास्टमा बिरामी सिद्ध्याइदिन्छ। अब यो तिनवटालाई कसरी कोअर्डिनेट गर्ने, यही नै चुनौती हो। अब तल्लो वर्गले त सम्भवै छैन बाँच्नको लागि। पहिलो त घर छ भने घर राख्नु पर्यो, जग्गा छ भने जग्गा राख्नु पर्यो, बेच्नु पर्यो। सामान्य इन्कमले त त्यो हुनै सक्दैन, असामान्य खर्च लाग्छ त्यसमा। त्यसपछि हामी डिप्रेसनमा जान्छौँ नि त, बेताले भन्दा पनि त्यसले किच्छ क्या हामीलाई। त्यसकारण यो शिक्षा, यो स्वास्थ्य प्रणालीलाई कसरी सर्वसुलभ र प्रो बिरामी बनाउने, बिरामी पक्षीय बनाउने, यो सबैभन्दा ठुलो चुनौती भएको छ अहिले। दुर्भाग्य के भयो भनेदेखि अहिलेको लगानीको क्षेत्र भनेको फेरि यही मेडिकल भइदियो। जो यो नेपालका हस्पिटलहरू छन्, अघि डाक्टर साहबहरूले भन्नुभएको सही कुरा हो। आजभोलिको त यस्तो किसिमको उपचार प्रणाली आएको छ, हस्पिटलहरू आफै हस्पिटल जस्तो लाग्दैन क्या आजभोलि, 5 स्टार 3 स्टार होटल जस्तो लाग्छ। किनभने त्यहाँ हामीले हस्पिटल भन्ने बित्तिकै वीर हस्पिटल सम्झिन्छौँ, टिचिङ हस्पिटल सम्झिन्छौँ, प्रसुति गृह सम्झिन्छौँ, ओम हस्पिटल सम्झिन्छौँ। हेर्नु त त्यहाँको हालत कस्तो छ। अब प्रसुति गृह जुन त्यो बागमतीबाट आएको गन्धले नै 20% त मान्छे ह्यारेस भइहाल्छ नि। सुत्केरीलाई त्यस्तो ठाउँमा लगेर राख्ने हो गाँठे, आम्मामामामामामा। त्यसले हामीलाई डिप्रेस गरायो क्या। मैले भन्न खोजेको कुरा के भने स्वास्थ्यलाई, जस्तो स्वास्थ्यमा बजेट जुन एलोकेट गर्ने चलन छ संसारभरि 10%, शिक्षा हो भने 20%, यसरी चाहिँ बजेट विनियोजन गर्ने चलन हुँदो रहेछ युनिसेफको, वर्ल्ड ब्याङ्कको, WHOको, यिनीहरूको। हाम्रो के छ भने बजेट यो शिक्षा र स्वास्थ्यमा विनियोजन, रकम विनियोजन गर्ने जुन बजेटको ट्रेन्ड हामीले हेऱ्यौँ गएको 20 वर्षदेखि भने घट्दै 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 मलाई लाग्छ त्यो 2%मा आउन बेर छैन। अब 20% शिक्षामा, यसरी नै 7% जति स्वास्थ्यमा भन्ने चाहिँ यो विश्व यो के WHO को चाहिँ मापदण्ड रहेछ। हामी कहाँ त्यस्तो हुँदैन। अब सशस्त्र डाक्टर साहबहरूले मलाई निरन्तर फोन गर्नुहुन्छ यहाँ, तपाईँहरू पत्यार लाग्दैन होला, यो जुन सिभिल हस्पिटल छैन त्यहाँको डाक्टरहरूले मलाई फोन गर्छन्, डाक्टर साहब हाम्रो दरबन्दी भएन, हामी स्थायी भएनौँ, हाम्रो प्रमोसन भएन, बोलिदिनु पऱ्यो। ल हेर्नु त, अब म जस्तो गरिबले बोलेर केही हुँदो, कसले सुन्छ मैले बोलेको? सुन्नु पर्ने सुन्दैन नि बाबा।
सबैले त सुन्छ, त सुन्नु पर्ने सुन्नु पर्यो नि त, सुन्नु पर्ने ज्यान सुनिँदैन त, सबैले सुन्छन् त्यो कुरा हो। जस्तो यहाँ म एकजना पनि चिन्दिनँ, including the doctor, he recognize me, that's true. तर मेडिसिटीको डाइरेक्टरले मलाई चिन्नु पर्यो क्या। त्यसपछि परिणाम आउन थाल्छ। सशस्त्रको सङ्ख्या बढेर गयो, डबल टेबल भइसक्यो, प्रहरीको डबल टेबल भइसक्यो, सेनाको डबल टेबल भइसक्यो, मन्त्रीहरू त 1000 गुणा बढे, तर डाक्टरको दरबन्दी बढेको छैन। यही हो कुरा। हेल्थमा बजेट बढेको छैन, शिक्षामा बजेट बढेको छैन। त्यसपछि निजी क्षेत्रमा गयो, निजी क्षेत्रमा हामी जानै सक्दैनौँ। अस्ति एकजना डाक्टरले भन्नुभएको थियो, कहाँ हो डाक्टर साहबहरूसँग कार्यक्रममा थिएँ, ए उही उहाँ त्यो दुर्गाको कलेज हेर्न गएको थिएँ नि म बिर्ता मोडमा, त्यहाँ एकजना डाक्टर साहबले भन्नुभएको, पहिला पहिला हाम्रो हस्पिटलमा पस्दाखेरि बिरामीहरू अप्ठ्यारो मानेर जुत्ता बाहिरै खोल्थे भनेर भन्नुभयो। त्यही सत्य कुरा हो नि त हाम्रो देशको। 20 वर्ष अगाडि म एउटा राजदूतको घरमा गएको थिएँ यहीँ काठमाडौँमा, राजदूत पूर्व राजदूत, हजुर बाथरुम छैन भने मैले, छ त भन्नुभयो। म भित्र बाथरुममा गएँ, कता त भित्र देखाइदिनु भयो, भित्र गएँ। भित्र गएपछि त बाथरुमको बाहिरैदेखि त्यहाँ कार्पेटिङ रहेछ, कम्बोर्ड रहेछ। त्यो कम्बोर्ड पनि मैले देखाएको थिएन। बाथरुमभित्र कार्पेटिङ हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। ढोका पनि खुल्ला छ, मैले त टन्नै भरिएको बाथरुम, जालो लागेको माथि त्यस्तो देखेर आएको मान्छे म त, त्यसै पनि भरिएको छोरो। त्यसमा यहाँको म्यानेजमेन्ट देखेको मैले। डाक्टर साहबहरूलाई एउटा कुरा म सेयर गर्छु, डाक्टर साहबहरूलाई पनि यो कुरा थाहा छैन होला, 2007 सालसम्म काठमाडौँमा टोइलेटै थिएन। त्यो इँटामाथि इँटा, इँटामाथि इँटा राखेर मान्छेहरू टोइलेट गर्थे यहाँ, त्यस्तो अवस्था थियो हाम्रो। यो पानामा किर्तिपुरमा लाइन लागेर महिलाहरू टोइलेट बसेको त मैले नै देखेको। अब रोगको घर त यो हो, अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सिङ्गो सहरलाई नै कसरी स्वस्थ बनाउन सकिन्छ, स्वच्छ बनाउन सकिन्छ। पर्यावरण, आज पनि साथीहरू त्यहाँ बाहिर भन्दै थिए, सबैभन्दा अहिले कृषिजन्य उपज जो हामी कहाँ आउँछ 80% जतिसँग क्यान्सर भइसक्यो भन्ने कुरा भन्दै थिए त्यहाँ साथीहरू। अब डाक्टर साहबहरूलाई मैले भनिदिइरहनु पर्ने कुरा, हजुरहरूले ठाउँ ठाउँमा यो कुरा भनिदिनु पर्यो। यो कारणले गर्दा क्यान्सर बढिरहेछ, यो अरू के कारणहरू छन् त्यो जम्मै हामीलाई थाहा हुँदैन, उहाँहरूलाई त यो कुरा थाहा हुन्छ। त्यो भएको हुनाले क्यान्सर एउटा भयावहको एउटा रूप लिँदैछ भन्ने छ। हाम्रो आर्थिक जीवन एकदम खुम्चेको खुम्चे गइराखेको छ, पारिवारिक तनावहरू बढेको बढे भएर गइराखेका छन्। त्यो तनाव मध्येको एउटा विजयीको यो पुस्तक हो भन्ने मलाई लागेको। यहाँ किताबको बारेमा त्यत्रो धेरै चर्चा त भएन, किताबैबाट त्यो ज्ञान लिउँ भन्ने सन्देश आउन खोज्यो। यो किताब मैले सरसर्ती हेर्दाखेरि उहाँको एउटा डरलाग्दो जीवन, अब मेरो 1.5 महिनाको त बच्चै थियो पेटमा त भनि नै सक्नुभयो उहाँले। त्यो अवधिमा उहाँले कति टेन्सन खप्नु पर्यो, हस्बेन्डको घटना ती भयो, त्यसपछि हाम्रो समाजले के बेहोर्नुपर्छ हामी सबैलाई थाहा छ। हाम्रा पालामा त भन्थे मान्छेमाथि 3-4 किसिमका शोषणहरू हुन्छन्, राजनीतिक शोषण हुन्छ, आर्थिक शोषण हुन्छ, सामाजिक शोषण हुन्छ, तर महिलामाथि अर्को एउटा पनि शोषण हुन्छ भन्छन्, त्यो भनेको पुरुषबाट हुने शोषण। अब पुरुष प्रधान समाज हो हाम्रो, म आफै पुरुष हुँ, मबाटै कत्रो शोषण भएको भन्ने इम्प्रेसन होला महिला साथीहरूलाई, मैले के गरिरहेको छु त मलाई थाहा हुँदैन नि। त्यसकारण आज प्रश्न आइराखेको छ, यो समस्यालाई कसरी हल गर्ने होला त भन्ने। यो महिला पुरुषको प्रश्न हो कि महिला पुरुषलाई हेर्ने दृष्टिकोणको प्रश्न हो? जस्तो यहाँ हामी कहाँ सङ्घीयता आएपछि सबै समाधान हुन्छ भनियो नि त, अब सङ्घीयता आयो, समाधान भयो त? हाम्रो बजेटको 60% तलब भत्तामा जान्छ, हाम्रो टोटल बजेटको 60%, 20% ब्याजमा जान्छ, 80% भयो, 10% चुहाट र कमिसनमा जान्छ, 10% रह्यो। लेखेर राख्नु होला, नेपालमा स्तरीय हस्पिटल आउने 100 वर्षमा पनि बन्दैन, यो लेखेर राख्नु होला।
र एउटा स्तरीय सडक 100 वर्षमा पनि बन्दैन। सिंहदरबार जस्तो बिल्डिङ अर्को सरकारी तौरबाट फेरि बन्दैन हाम्रो देशमा, किनभने बजेट त 10% मात्रै छ त हाम्रो, यो आदेखि छ त। यो खालको जुन विकास निर्माणको प्रक्रिया हामीसँग छ, यो चुनौती हो। त्यसमा हेल्थ सेक्टर एउटा चुनौती हो, एजुकेसन हो, हेल्थ हो, रोड्स हो, इन्फ्रास्ट्रक्चर हो, यावत कुराहरू हुन्। अहिले नै हामी जो मलाई यो कोभिडमा मैले कोभिड लाउनु पर्ने भयो, कोभिडको सुई नलाइकन बाहिर जान दिँदैन भन्ने भयो, फेरि त्यो हो पनि। फेरि डाक्टर साहबलाई थाहा छ, धेरै जसो विदेश जानुहुन्छ। मैले एकजना ठुलो डाक्टरलाई फोन गरेँ, डाक्टर साहब मलाई समस्या पर्यो, के पर्यो? मैले सुई लाउन पाएँ, वीर हस्पिटललाई यति बजे यसरी यहाँ आउनु होला, कस्तो गाडीमा आउनुहुन्छ हजुर भन्नु, सहायक आयो नि। त्यसपछि त म बिचरा पैदल मरेर लुखुरु लुखुरु जाने मान्छे त्यहाँ पुगेँ। बाफ्रे, त्यहाँभित्रको म्यानेजमेन्ट झ्याउ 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 असन बजारको जस्तो स्थिति छ। बिल्डिङ त बनाइदियो नि जापानले, डर लाग्दो, तर हामी जापानी होइनौँ, हामी नेपाली हौँ, हाम्रो मानसिकता सुध्रेको छैन। त यावत चुनौतीहरू हामीसँग छन्। भाइ मेरो जाने बेला भयो, के भन्ने त अब यो। त्यो भएको हुनाले आज चाहिँ जयाजीले हामीलाई एउटा बहाना दिनुभयो। उहाँले आफ्नो कहानी, उहाँको त्यो पढ्दै जाँदाखेरि त एकपल्ट त म त बजारमै पुगेँ कि भने जस्तो पनि मैले त्यहाँ सेन्स गरेको थिएँ, त्यो बुझिनँ, उहाँले पनि भन्नुभयो। म एउटा आफन्तसँग बसमा यतातिर आउँदै थिएँ, एकैचोटि म कहाँ हो कहाँ हो पुगिरहेको पो पाएँ भन्नुभएको छ उहाँले यहाँनिर। त्यो पढ्दाखेरि उहाँ त बजार धकेलिनु भयो कि भन्ने लाग्यो मलाई। प्रष्ट उहाँले पनि भनिदिनु भएन। भनेपछि कति अप्ठ्यारो झेल्नुभयो उहाँले, त्यसलाई उहाँले विजयी भनेर मैले जितेँ भन्ने सन्देश दिन खोज्नु भएको सँगसँगै जस्तो मलाई लाग्यो। व्यथालाई पनि जितेँ, पारिवारिक समस्यालाई पनि जितेँ, छोरालाई पनि बढाइयो। छोरालाई त सिद्ध्याउन खोजेको थियो समाजले, त्यो छोरो यहाँ आएको छ कि छैन? छ। कस्तो छ खै हेर्नु त, कुन चाहिँ हो? पिँढी यस्तो छ हाम्रो, मतलबै छैन। आमाको कहानीभित्र यस्तो छ, छोरो घुमेर हिँडिरहेछ, मतलबै छैन नि हामीलाई त। अब यस्तो किसिमको एउटा परिवेशबाट चाहिँ तिमीलाई हेर्न मन लाग्यो बाबु, तिमी नै हौ छोरो, बाफ्रे कस्तो टल रहेछ कान्टे। यो सबै गर्न म सफल भएँ भन्न खोज्दै हुनुहुन्छ यो विजया ढकाल यो पुस्तक मार्फत। अब म धेरै बोल्न लागेँ भने फेरि भाषण जस्तो हुन जाला, त्यतातिर म गइनँ। कमसेकम तपाईँहरूले मेरो विचार सुनिदिनु भएको छ। यो सोसियल मिडियाले गर्दा फेरि यो अहिलेको म जब मलाई लेखिदिनु भयो डाक्टर साहबले, अघि डाक्टर साहबले भन्नु डाक्टरहरू एउटै भाषा बोल्दा रहेछन् क्या, मलाई म दङ्ग परेँ आज। किनभने उनीहरू ट्यालेन्ट हुन्छन्, म्यानेज गर्न जान्दछन्, साइन्स पढेको हुन्छ, जान्दछन् नि उनीहरू। उहाँले भन्नुभएको र मेरो डाक्टर साहबले भन्नुभएको लाइन ठ्याक्कै मिलेको थियो। डाक्टर साहबले के भन्नुभएको थियो भने, चिठी लेख्नुभयो उहाँले, आफ्नो सहयोगीको हात खर्च पठाउनु भयो, चिठी पनि लेख्नुभयो एउटा, सुरेनजी तपाईँ पक्कै बाँच्नुहुन्छ भगवान्को कृपा, उहाँले भन्नुभएको तेस्रो नम्बर छ नि त, भगवान्को कृपा र विज्ञानको तरक्कीले गर्दाखेरि तपाईँ पक्कै बाँच्नुहुन्छ भनेर लेख्नुभएछ। मलाई एकदम कस्तो रुन आयो भनेदेखि म सफा टेम्पोमा चढ के लेख्नुभएछ भनेर पैसाको पोको चाहिँ भित्र हालेँ, चिठी चाहिँ यसो हेरेँ, खर्च दिनुभएको थियो डाक्टर साहबले मलाई उपचारको लागि, चिठी यसो हेरेँ, त्यो दुइटा कुरा एकदम मलाई रुन आयो क्या त्यो टेम्पोमा, वरिपरिकाले देख्लान् कि भन्ने पिर भयो। योचोटि त्यो बिएनबी हस्पिटलमा पनि मलाई यसरी नै बोल्ने मौका मिलेको थियो। यो कुरा भन्नुपर्दा मलाई फेरि त्यस्तै मलाई भावुकता भयो। यहाँ काठमाडौँमा आएँ, कस्ता ब्रुटल यहाँका मान्छे, तर किन रुनु भएको, किन रुनु भएको भन्छन्। मैले भने अब के भन्ने यिनीहरूलाई, अनि मैले भने ए बाबा त्यहाँ एउटा पिप आइरहेछ, एउटाको रगत बगिराखेको छ, अर्को उपचार गराउने खर्च पाइन भनेर छाती पिटिराखेको छ, एउटा लास परिरहेछ अगाडि, अनि त्यहाँ गएर मैले हाँस्नुपर्ने, त्यो त रुने त ठाउँ हो त्यो, त्यसकारण म रोएको बुझिस् भने मैले। काठमाडौँ यस्तो अप्ठ्यारो छ फेरि, अब यसलाई कसरी उकास्ने, यो त सुल्झिनेवाला नै छैन, किनभने यो त परपीडक छ हाम्रो समाज त। अरू अप्ठ्यारोमा पऱ्यो भनेदेखि उसलाई आनन्द आउँछ, मलाई लाग्छ विजय ढकाललाई यही हो जिन्दगीमा, यसमाथि मैले जितेँ उहाँ भन्दै हुनुहुन्छ। यो विजयको लागि म उहाँलाई बधाई भन्न चाहन्छु। भविष्य चुनौतीविहीन त छैन, काँडै काँडा छ, यति घोच्छ यो समाजले, यति अप्ठ्यारो बाटो छ यो, तैपनि हामीले सगरमाथा उक्लिनु छ। सगरमाथा चढ्ने आरोहीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, सगरमाथा आरोहण भन्दा पनि त्यहाँबाट अवरोहण थप चुनौतीको हुन्छ। त्यसकारण हामी पास्याङ लामो सगरमाथा चढ्न त सकिन्, तर उनलाई आरोहण सम्भव भएन, उतै हराइन्। यसले के देखाउँछ भने सगरमाथा चढ्न सजिलो छ, ओर्लिन गाह्रो छ। डाक्टर हुन सजिलो छ, तर बिरामीको मनमा बस्न धेरै नै गाह्रो छ। सबैलाई चुनौती सामना गर्ने हिम्मत यो किताबले थोरै भए पनि दिन सक्यो भने आजको जुन दिनलाई हामीले यस रूपमा उपयोग गरेका छौँ त्यो सार्थक हुनेछ। यस्तो सार्थक एउटा कार्यक्रम समायोजन गरेकोमा हामीहरू सबैलाई यति भन्ने सुन्ने मौका पनि दिएकोमा सबै आयोजक साथीहरूलाई, लेखिका विजय ढकाललाई एकमुष्ट धन्यवाद दिएर म विश्राम लिन चाहन्छु। नमस्ते।
अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई म विजया ढकालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज म यो अगाडि आएर म बोलिरहेको छु होइन, मलाई एकदमै हजुरहरूको मायाले म एकदमै खुसी छु होइन। आज यो मेरो लोकार्पण समारोहमा हजुरहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि म एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै, मुटुदेखि नै। मलाई लाग्थ्यो कि हजुरहरू सबैजनालाई अगाडि आएर यसै गरी राख्ने मेरो चाहना थियो, तर बावजुद विभिन्न कारणले गर्दाखेरि नमिल्ने रहेछ। तर पनि हजुरहरू त्यहीँ बस्नु भएको छ भने पनि मेरो मनमुटुमा हुनुहुन्छ, हृदयको टुक्रामा हुनुहुन्छ, सधैँ मेरो मस्तिष्कमा हुनुहुन्छ। म हजुरहरू सधैँभरि हजुरहरूलाई सम्झिरहन्छु। थाहा पाइहाल्नुभयो होला आज यो कार्यक्रम के को कार्यक्रम भन्ने कुराहरू होइन। सरर भन्नुपर्दाखेरि जीवनमा मान्छेले सबैले आफ्नै भोगाइ भोगेको हुन्छ। भोगाइ नभोग्ने, दुःख नभोग्ने, सुख नभोग्ने सायद मान्छे बिरलै हुन्छन् होला। तर म भिन्दै तरिकाले भोगेको, जीवनमा भोगेको व्यक्ति हुँ। तर मलाई कता कता यो मेरो आफ्नो भोगाइहरू यो दिमाग र मेरो मस्तिष्कमा र मेरो आफ्नै मनभित्र मैले कुन्जेर कहिले पनि राख्नुहुन्न भनेर म अगाडि बढेको हो एउटा मेरो आफ्नो कथाहरू लेख्नलाई। त्यो कथा लेख्ने क्रममा मलाई सायद यो 10-11 महिना लाग्यो होला, तर गाह्रै पनि भयो होला मलाई यो किताब लेख्ने क्रममा। सुरुमा त म मेरो आमा बुवालाई, यहाँ हुनुहुन्न, तर मेरो स्वर्गीय आमा बुवालाई धन्यवाद दिन चाहन्छु। तपाईँको छोरी कहाँ बसेर हेरिरहनु भएको छ आमा बुवा, तपाईँको छोरी आज लडाइँ लडेर पनि मैदानमा उत्रेर भए पनि, पल पल मरेर भए पनि, पल पल बाँचेर भए पनि हजुरको अगाडि म यतिसम्म बोल्न सक्ने भएको छु। आखिर मेरो आमा बुवाकै आशीर्वादले हो। हुन त मेरो आमासँग म धेरै बस्न सकिनँ। मेरो आमा सानैमा म हुँदाखेरि मृत्यु भएको, अलिअलि मात्रै मलाई आमाको याद छ, धेरै कुरा याद छैन। जति याद छ त्यो मैले त्यो यादमा म मेरो आमालाई सधैँभरि सम्झिन्छु। मेरी आमा, मैले मेरी आमाको नाममा मैले आफ्नो शरीरमा एउटा ट्याटु पनि लेखेको छु आमा भनेर। मैले मर्ने बेलामा मैले के लान्छु, एउटा ट्याटु लान्छु मेरी आमाको भनेर, मेरो शरीरमा एउटा खोपी छु आमा भनेर। आमा भन्ने शब्द नै काफी। मलाई यो पुस्तक लेख्न सिकाउने, आज यो धरतीमा यत्रो ठुलो बनाउने मेरो आमा, मेरो बुवा नै हो, मेरो परिवार नै हो। फेरि अब म परिवारसँग जुधिन पुगेँ। मान्छे एउटा उमेर भइसकेपछि विवाह गर्नुपर्छ होइन, यो पक्कै पनि सबैजनाको हो यो। म अब श्रीमानलाई सम्झिन्छु होइन। मेरो श्रीमान आज मलाई मेरो श्रीमानले एकदमै माया गर्नुहुन्थ्यो, तर यो माया भनेको भगवान्ले धेरै दिन सहन सक्नु भएन, मलाई टुटाइदिनु भयो। जुन 17 वर्षको उमेरमा, त्यो कलिलो उमेरमा, 17 वर्ष पुरा नभइकन त्यो कलिलो उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा मेरो श्रीमान मलाई छोडेर चटक्कै जानुभयो। तर कहाँ जानुभयो? स्वर्गमा जानुभयो या त नर्कमा जानुभयो, त्यो थाहा भएन मलाई।
तर ती नाबालक बच्चाहरू मसँग लरबराइरहेका थिए, हिँडिरहेका थिए। तर म यो धरतीमा मेरा बच्चा भनेर म बाँचेँ। तर किन बाँचेँ? आज हजुरहरूको सामु, हजुरहरूको माया, हजुरहरूको संस्कार, हजुरहरूले सबै गरेको कारणले गर्दा आज म यो ठाउँमा उभिन सकेकी हुँ। म श्रीमानलाई सम्झिन चाहेँ यहाँबाट, होइन? यो 30 वर्षको अवधिमा मैले श्रीमानलाई सम्झिरहन्छु, तर आज मैले श्रीमानलाई फेरि पनि सम्झेँ, होइन? फेरि मेरो स्कुल जाने क्रममा मेरो स्कुलको साथीहरूसँग रमाउँदै त्यो खेल्ने खेल खेल्दै रमाउँदै दौडिँदै, होइन, त्यो बेलामा मेरो बाल्यकालको जीवनलाई फेरि फर्केर हेर्दा यी बाल्यकालको जीवन जति रमाइलो सायद मैले कहिले पनि भोगिनँ होला। त्यो बेलामा सम्झेँ। हुर्किँदै गएको त्यो नाबालक बच्चा, 1 महिना 10 दिनको बच्चा, एउटा बच्चा 2 वर्षको बच्चालाई हुर्काउँदै बढाउँदै यो 30 वर्षको यात्रा, यी हन्ड ठक्कर, दुनियाँको भनाइ, दुनियाँको गाली, दुनियाँको यो विधुवाको जिन्दगी कस्तो गरी बिताएँ होला मैले। सायद हजुरहरूले त्यो कल्पना गर्न सक्नुहुन्न होला। त्यो भोग्नेलाई मात्रै थाहा छ, अचानकको चोट खुकुरीलाई के थाहा हुन्छ, अचानकलाई मात्रै थाहा हुन्छ। खुकुरी त महारानी हो, उसलाई के थाहा। यो पुरुष प्रधान देश हो, छोरा मान्छेले जे गरे पनि हुन्छ, तर छोरी मान्छेलाई अलिकति दाग लागोस् न, त्यहाँ नङ्ग्याउँछन्, कसरी हुन्छ उसलाई समाजबाट पठाउँछन्, धपाउँछन्, त्यो परिवारले नै गर्छन्। त्यसैले गर्दा म त्यो अबोध बच्चाहरूसँग खेल्दै हुर्किँदै त्यो बालिका म 17 वर्ष पुरा नहुँदैको बच्ची म ती बच्चाहरूलाई हुर्काउँदै गएँ, बढाउँदै गएँ, पढाउँदै गएँ। अहिले मेरा बच्चाहरू पनि सभ्य छन्, राम्रा छन्। मैले फेरि जागिर खाने सिलसिलामा अनेकौँ ठाउँ उसमा जागिर खाएँ, होइन? मान्छेले बाध्यताले कहीँ कस्तो कहीँ कस्तो जागिर खान पर्ने हुन्छ। त्यो जागिरको सिलसिलामा म कति ठाउँमा त ठक्कर पनि खाएँ होला। त्यो कलिलो उमेर भरभराउँदो शरीर देखेर लोभ्याउने त पक्कै पनि मान्छे भयो होला, तर त्यसका बावजुद पनि म धरतीमा टेकेर हिँड्न सक्ने भएकी छु। हजुरहरू सबैलाई थाहा छ म कस्तो अवस्थाको मान्छे, म कस्तो ठाउँको मान्छे भनेर। त्यो बेलाको म अहिले सम्झिनै सक्दिनँ। सायद मैले काम गर्ने क्रममा मेरा साथीभाइ, इष्टमित्र सबैलाई मैले कहिलेकाहीँ चिडचिडा गरेँ होला, कहिलेकाहीँ नराम्रो भने होला, त्यसलाई नराम्रो नमान्नु होला। मैले किताबमा लेख्न बाध्य छु हरेक कुराहरू, मेरो घर परिवार, मेरो आमा बुवा, मेरो समाज, मैले समाजले हेर्ने सबै कुरा लेखेको छु। तर त्यसलाई अन्यथा नसोचिकन हजुरहरूले त्यो किताबलाई पढिदिनु होला, किनकि मान्छेले आफूले भोगेको कुराहरू मात्रै लेखिँदो रहेछ जीवनमा। ती कुराहरू मैले मनन गर्दै आफूले आफूलाई किताब लेख्न बाध्य बने, किन मेरो शरीर त जलेर जान्छ, खरानी हुन्छ, केही रहँदैन। दिन सबैजना मृत्यु हुने हो, तर पनि म पनि मर्ने नै हो। मैले आफूले कल्पना गरेँ म मरे पनि मेरो सन्ततिहरूलाई मैले केही दिनुपर्छ। सबै कुरा सम्पत्ति मात्रै हुँदैन, केही कुरा मैले छोडेर जानुपर्छ भनेर मैले किताब लेखेकी हुँ। ती किताबमा होला साथीलाई कहिलेकाहीँ म साथीलाई केही कुरा भनेकी होला, होइन, मेरो आफन्तलाई मैले केही भनेकी होला, मेरो परिवारलाई मैले केही कुरा गरेकी होला, त्यो मैले भोगाईको कुरा गरेको हो, कुनै रिसिबीको कुरा गरेकी छुइनँ मैले। म कहिले पनि रिसाउँदिनँ, सायद म झन् पुनर्जीवन पाएपछि म कहिले पनि रिसाउने छैन। अहिले त झन् त्यो 30औँ वर्षको हाराहारीमा मेरा जीवन कति ठाउँमा ठक्कर भयो होला, कति ठाउँमा लरबराएँ होला, कति ठाउँमा पिछडिएँ होला, कति ठाउँमा बौलाएँ होला, कति ठाउँमा त म मृत्यु, म मर्छु भनेर पोइजन पनि खाएँ म, तर मर्न सकिनँ। म मर्छु भनेर मैले पोइजन पनि खाएँ, कहिलेकाहीँ मैले पोइजन हातमा समातेर म खान्छु पनि भने, होइन। तर मान्छेको जीवन हो, धैर्य गर्नुपर्दो रहेछ। त्यतिखेर मलाई आश्वासन दिने मेरो घर परिवार थिए, मात्र मेरो एउटा छोरी थिए, छोरा सानै थियो। बाँच्नुपर्छ, तपाईँले समाजको लागि गर्नुभएको हो भनेर। किन म संवेदनशील व्यक्तिहरूसँग काम गरेको थिएँ, म सेक्स वर्कर महिलाहरूसँग काम गरेको थिएँ। त्यसैले गर्दाखेरि मलाई सायद विभिन्न आरोपहरू प्रत्यारोपहरू आयो होला, सहँदै गएँ, कटाउँदै गएँ। आज त्यही कारणले गर्दा यो धरतीमा म उभिन सक्ने भएको छु। अब फेरि अब चाहिँ एउटा गीत छ नि, 40 कटेसी रमाउला भन्ने गीत, तर त्यो गीतले मलाई झन् छताछुल्ल बनायो। झन् 40 कट्यो, अब रमाउला, मेरा पीडाहरू सबै घुमे, अब चाहिँ पक्कै पनि मेरो जीवन चाहिँ अब रमाइलो हुन्छ है भन्ने क्रममा फेरि क्यान्सर भयो। अब हेर्नुहोस् त, मेरो दिमागमा लाग्थ्यो कि क्यान्सर हुने बित्तिकै मरिन्छ भनेर, तर होइन रहेछ, क्यान्सर भयो भने बाँचिँदो रहेछ भन्ने कुराहरू होइन। यो क्यान्सर भन्ने कुरा कस्तो चिज रहेछ भनेदेखि त्यो क्यान्सर हुँदा मेरो कपाल खुइलेको देख्दा अहिले पनि मलाई झलझल याद आउँछ, अब बाँच्दिनँ होला। मेरो आमा बित्नु भएको थियो, अब आमा मर्नुभयो, म पनि मर्छु होला। पल पल मेरो आमालाई सम्झेँ, आमा छटपटाउनु भएको, आमा रुनु भएको, आमाको शरीरमा घाउ भएर आमाको शरीरबाट किरा निकालेको, तर त्यो मैले आँखाले देखेको थिएँ। पक्कै पनि मेरो पनि किरै पर्छ होला भन्ने सोचेको थिएँ होइन। तर फलस्वरूप मलाई किरा परेन, मलाई डक्टर मेरो लागि भगवान् बन्नुभयो त्यतिखेर होइन। सायद म मरिसक्थेँ होला क्यान्सर भएर पनि, मलाई क्यान्सर भएको पत्तै थिएन। मेरो धर्म छोरी मनिषा छिन्, ती मनिषाले मेरो घरमा आउँदाखेरि म दुब्लाउँदै गएको देखेर, मलाई दिशामा ब्लड आएको देखेर उसले मलाई जचाउन जानुपर्छ भनेर सल्लाह दिइन्। मैले क्यान्सर सर्भाइभर ग्रुप मलाई थाहा पनि थिएन। क्यान्सर हस्पिटल हो तर छ क्यान्सरको लागि मात्रै हो, मलाई क्यान्सरै भएको छ नि किन जाने भन्ने कुराहरू थियो मलाई। हुन नि हो, मान्छे जब मृत्युको मुखमा पुग्छ नि सबै कुराको याद आउँछ भन्ने जस्तै उसले मलाई कर जफत गरेर मलाई जचाउन पठाई हरि मलाई हस्पिटलमा। यहाँ हुनुहुन्न सुनिल शर्मा ढकाल, उहाँ मेडिसिटी हस्पिटलको डक्टर, उहाँले मलाई पत्ता लगाउनु भयो क्यान्सर भएको भनेर। अनि म बेजोडले रोएँ डक्टरसँग, म दिदीबहिनीसँग रोएँ, म चिल्लाएँ कराएँ, मेरो अस्तित्व सबै गुम्यो, अब बाँच्दिनँ, मेरो छोराको बिहा भएको छैन, म मृत्यु हुन्छु, मैले केही पनि पाउँदिनँ भनेर म बेजोडले रोएँ। सायद त्यही अन्तिम दिन थियो होला भनेर। तर फेरि मलाई बाँच्ने मलाई मौका दियो, म फेरि बाँचेँ। म भगवान् भन्छु मेरो डक्टरलाई, मेरो डक्टरहरू अगाडि बस्नु भएको छ, डक्टरहरू मेरो लागि भगवान् हो। जब म एक वर्ष फेरि काम गरेँ, लडाइँ गरेर मैले जहाँ काम गरेको थिएँ मेरो साथीहरूलाई यहीँबाट धन्यवाद दिन्छु। मलाई बिदा दिनुभएको थियो, मलाई माया गर्नुभएको थियो। बिदामा तिमी बस, तिमीलाई हामी सहयोग गरिदिन्छौँ, तिम्रो काम हामी गरिदिन्छौँ भनेर मेरो जागृति महिला महासङ्घको साथीहरूले मलाई सहयोग गर्नुभएको थियो। मुरी मुरी धन्यवाद दिन्छु उहाँहरूलाई। यति माया गर्नुभयो कि, यति माया गर्नुभयो कि पटक पटक उहाँहरू मलाई भेट्न आउनुभयो, मलाई सम्झिनु भयो, मलाई फोन गर्नुभयो, घरिघरि फोन गरेर कस्तो छ अवस्था भनेर सोध्नुभयो, कति त मलाई भेट्न आउनुभयो होइन। मलाई खान मन लागेको कुराहरू खानेकुरा ल्याइदिनु भयो उहाँहरूले, मलाई खुवाइदिनु पनि भयो। उहाँहरूलाई फेरि मैले त्यस्तै गर्न पाऊँ। म यहीँबाट हजुरहरूलाई के अरे धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु मलाई माया गर्ने साथीहरूलाई होइन, अन्त अरू त आउनु भएको रहेनछ। फेरि म ती लडाइँ लड्दा लड्दै फेरि म हरिसिद्धि क्यान्सर हस्पिटलको क्याम्पमा पुगेछु। मलाई फेरि अर्को भगवान् थपिनको लागि म हरिसिद्धि हस्पिटलको क्यान्सर हस्पिटलमा पुगेछु। त्यहाँ त सबैजना क्यान्सरै क्यान्सर भएको, दाई दिदी शुभचिन्तक अग्रज मेरो डक्टर म्याडम सबैजनालाई भेटेँ। उहाँहरूको त्यो माया पाएर झन् मलाई बाँच्ने हौसला बढ्यो। म मेरो सर्भाइभर ग्रुपहरू थुप्रै हुनुहुन्छ, मेरो अग्रज सर हुनुहुन्छ, यहाँ डक्टर साहब हुनुहुन्छ, डक्टर सुदीप स्वरूपा मेम हुनुहुन्छ। म उहाँहरूलाई कहिल्यै बिर्सिन सक्दिनँ। यति माया गर्नुहुन्छ मलाई, यति माया गर्नुहुन्छ मेरो साथीहरूले, देखिहाल्नुभयो होला अघि नै तपाईँहरूले, त्यति माया गर्नु। फेरि मलाई बाँच्ने एकदम हौसला बढाएको छ मलाई त्यो मायाले। किन मान्छेलाई सम्पत्ति दिनु पर्दैन, पैसा दिनु पर्दैन, मात्र माया। तपाईँले बिरामी भएको बेलामा, उसलाई दुःख परेको बेलामा सम्झिनु त एकचोटि, उसलाई भेट्नु त, जिन्दगीभरि कहिले पनि मान्छेले भुल्दैन। तर अरू बेलामा तपाईँले भोज भतेर गर्नुहोस्, पार्टी गर्नुहोस्, बोलाउनुहोस्, खुवाउनुहोस्, तर उसले कहिले याद गर्दैन। त्यो भएको कारणले गर्दाखेरि म सबैलाई यहीँबाट म आदर गर्न चाहन्छु, नमन गर्न चाहन्छु मेरो सर्भाइभर ग्रुप। म डाक्टर साहब स्वरूपा म्यामलाई फेरि म अर्कोतिर